स्वागत छ यहाँहरू सबैलाई। आज पनि एक इन्ट्रेस्टिङ र जानकारीमूलक भिडियो लिएर म आएको छु र आज हामी चर्चा गर्न गइरहेका छौँ ओम मन्त्र, ओम च्यान्टिङको बारेमा। ओम मन्त्रको बारेमा केही इन्ट्रेस्टिङ फ्याक्टहरू आज हामी छलफल गर्न गइरहेका छौँ, त्यसैले कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हिन्दू धर्मअनुसार ओम शब्द, ओम मन्त्रलाई एक शक्तिशाली मन्त्रको रूपमा लिने गरिन्छ। ओम शब्द विशेष गरेर तीनवटा अक्षर मिलेर बनेको हुन्छ, आ, ओ र म। यी तीन अक्षर मिलेर ओमको उच्चारण हुने गर्दछ र विश्वास गर्ने गरिन्छ यही तीन शब्दबाट बाँकी सबै शब्दहरू बन्ने गर्दछन्। जसरी हाम्रो कलर टिभी या तपाईको मोबाइलमा तीनवटा कलरको कम्बिनेसन हुन्छ, RBG, red, blue र ग्रीन। यही तीन कलरको कारणले तपाईले सबै कलर तपाईको कलर टिभी स्क्रिन र तपाईको मोबाइल फोनमा देख्न सक्नुहुन्छ। यही तीन कलरको कम्बिनेसनबाट बाँकी सारा कलरहरू तपाईले तपाईको टिभी स्क्रिन र तपाईको फोनमा देख्नुहुनेछ। त्यस्तै सम्पूर्ण शब्दहरू यही तीन शब्द आ, ओ र म को कम्बिनेसनबाट मिलेर बनेको हुन्छ भन्ने विश्वास गरिन्छ। जब तपाईले ओम उच्चारण गर्नुहुन्छ त्यति बेला तपाईले तपाईको शरीरमा एक भाइब्रेसन फिल गर्न सक्नुहुन्छ। तपाईको शरीर एक फ्रिक्वेन्सीमा भाइब्रेट गरिरहेको हुन्छ, त्यो तपाईले फिल गर्न सक्नुहुन्छ। तपाईले ओम उच्चारण गर्दा जुन फ्रिक्वेन्सी तपाईको बडीले प्राप्त गर्छ त्यो फ्रिक्वेन्सी हाम्रो युनिभर्सको फ्रिक्वेन्सी, ब्रह्माण्डको फ्रिक्वेन्सीसँग म्याच गर्ने विभिन्न रिसर्चहरूले प्रमाणित गरेका छन्। र ओम यस्तो मन्त्र हो, यस्तो शब्द हो जुन तपाईको जिब्रोको प्रयोग बिना नै तपाई उच्चारण गर्न सक्नुहुनेछ। त्यस्तै ओम मन्त्र र क्रिस्चियन धर्ममा प्रयोग गरिने जुन शब्द छ आमीन र मुस्लिम धर्मको अल्लाह, यो तीन शब्द उच्चारण गर्दा एउटै फ्रिक्वेन्सी प्राप्त हुने विभिन्न रिसर्चहरूले देखाएका छन्। त्यसैले हिन्दू धर्ममा ओम, त्यस्तै क्रिस्चियन धर्ममा आमीन र मुस्लिम धर्ममा उच्चारण गरिने अल्लाह, यो तीन शब्द, यो तीन मन्त्र उच्चारण गर्दा एउटै फ्रिक्वेन्सी प्राप्त हुन्छ, जुन फ्रिक्वेन्सी हाम्रो ब्रह्माण्डको फ्रिक्वेन्सीसँग म्याच गर्छ। ओम शब्द उच्चारण गर्दा जुन फ्रिक्वेन्सी तपाईले प्राप्त गर्नुहुन्छ, तपाईले फिल गर्नुहुन्छ तपाईको बडी फ्रिक्वेन्सी, त्यो फ्रिक्वेन्सी अरू कुनै पनि शब्द उच्चारण गर्दा तपाईले त्यो फ्रिक्वेन्सी प्राप्त गर्न सक्नुहुन्न। र ओम उच्चारण गर्दा तपाईको मन स्थिर रहने, तपाईको कन्सन्ट्रेसन पावर बढ्ने र तपाईको रक्त सञ्चार, श्वास प्रश्वास सबै सन्तुलित हुने विभिन्न मेडिकल रिसर्चहरूले पनि देखाएको छ। र स्पिरिचुअलिटी, अध्यात्ममा विश्वास गर्ने गरिन्छ ओमको उच्चारणले तपाईको शरीरले ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी प्राप्त गर्नेछ र तपाईको मन, तपाईको विचार, तपाईको सोचमा सकारात्मक परिवर्तन आउनुको साथै तपाईको कन्सन्ट्रेसन पावर र तपाईको हेल्थमा एकदमै धेरै इम्प्रुभ हुन्छ भनेर अध्यात्मले भन्ने गर्छ। र विभिन्न साइन्टिफिक र मेडिकल रिसर्चहरूमा ओम उच्चारणले तपाईको स्वास्थ्य, तपाईको दिमाग, तपाईको मानसिक स्थितिमा एकदमै पोजिटिभ परिवर्तन आएको प्रमाणित भएको छ। त्यस्तै तपाईले दैनिक ओम उच्चारण गर्नुभयो भने तपाईको आवाजको क्वालिटी पनि एकदमै बेटर भएर जानेछ। तपाईको आवाजको क्लियरिटी, क्वालिटी सबै इम्प्रुभ भएर जानेछ। तपाईले यसको अभ्यास तत्कालै पनि गर्न सक्नुहुन्छ। कुनै पनि सजिलो आसनमा बसेर तपाईले कम्तीमा पनि 10 चोटि ओम शब्दको उच्चारण गर्नुभयो, ओम मन्त्रको उच्चारण गर्नुभयो, त्यसपछि तपाईले आफूले आफूलाई एकदमै रिल्याक्स भएको महसुस गर्नुहुनेछ। र दैनिक ओम च्यान्टिङ, ओम मन्त्रको अभ्यासले तपाईको कन्सन्ट्रेसन, तपाईको फोकस एकदमै इन्क्रिज हुनेछ र तपाईले आफ्नो दिमाग, आफ्नो मनलाई एकदमै स्टेबल भएको महसुस गर्नुहुनेछ। त्यसैले ओम केवल एक धार्मिक मन्त्र नभएर साइन्टिफिकल्ली पनि ओम मन्त्र, ओम शब्दको पछाडि धेरै बेनिफिट्सहरू रहेका छन्। तपाई पनि कृपया 10 चोटि ओम मन्त्रको उच्चारण गरेर एकचोटि महसुस गर्नुहोस् के परिवर्तन आउँछ। त्यस्तै दैनिक तपाई ओम मन्त्रको उच्चारण गर्नुहोस् र केही हप्तापछि, केही महिनापछिको परिवर्तन तपाई आफै महसुस गर्न सक्नुहुनेछ। त्यस्तै ओम शब्द, ओम मन्त्रको उच्चारणले डिप्रेसन, एन्जाइटी जस्तो समस्यालाई पनि कम गर्ने विभिन्न रिसर्चहरूले प्रमाणित गरेको छ। हिन्दू राष्ट्रहरू मात्र नभएर ओम शब्दलाई विभिन्न विकसित राष्ट्रहरूमा पनि प्रयोग गर्न थालिएको छ र यसबाट हुने बेनिफिट विभिन्न डेभलप कन्ट्रीका नागरिकहरूले पनि फिल गरिरहेका छन्।